नमस्कार, गुड मर्निङ सबैजनालाई। दुई चार दिन अगाडि आएको दुर्गेश थापाको मास्टर्नी गीत एकदमै अहिले चर्चाको विषय बनेको छ र चर्चासँगै त्यो एकदमै विवादित पनि बनेको छ। हुन त अहिले अब ती दुर्गेश थापा र प्रियङ्का कार्कीले सामाजिक सञ्जाल मार्फत दर्शकहरूलाई माफी माग्दै त्यो गीत चाहिँ दुर्गेश थापाको युट्युब च्यानलबाट हटाइसकेको पनि छ। दुर्गेश थापाले जब जब नयाँ गीत ल्याउँछन् त्यो एकदमै भाइरल बन्छ, चर्चा पनि हुन्छ। तर त्यस्तो अलि बौद्धिक लेभलको मान्छेको मनमुटुमा भिज्ने खालको त्यस्तो साहित्यिक शब्द अथवा त्यस्तो कुनै चिज पनि हुँदैन। उच्छृङ्खल खालको अभिनय हुन्छ, अश्लील खालका शब्दहरू प्रयोग गरिएका हुन्छन्, त्यस्तै त्यस्तै टाइपको हुन्छ। तर पनि एकदमै चर्चामा नै रहन्छ दुर्गेश थापाको गीत। यो मास्टर्नी गीतमा पनि शिक्षक र विद्यार्थीहरू बीचको सम्बन्धलाई जुन तरिकाले यो गीतमा प्रस्तुत गरिएको छ, यसले चाहिँ अझ ज्यादा विवादित बनेको हो यो गीत। र सुन्दाखेरि पनि त्यो के भनेको भन्ने कुरा पनि हत्तपत्त थाहा पनि हुँदैन। त्यसमा चाहिँ मैले धेरै पटक सुने, यो के कस्तो खालको गीत हो, यो के भनिराखेका छन्, यो के भन्न खोजेको हो भनेर धेरै पटक सुने, तर त्यो ठम्ब्याउन सकेन। यो के वास्तविक चाहिँ यसले भन्न खोजेको अथवा के भनेको हो भन्ने कुरा चाहिँ ठम्ब्याउन सकेन। मैले मात्र होइन, धेरैजनालाई त्यस्तो टाइपको कन्फ्युज भयो यो गीतले। र अरू पनि थुप्रै दृश्य अनि थुप्रै शब्दहरू चाहिँ एकदमै अमर्यादित, अश्लील टाइपका भएका कारणले यो गीतको चर्को आलोचना पनि भयो र अहिले रिलिज भएको एक दुई दिनभित्र नै यो गीतलाई हटाउनु पर्ने अवस्था आयो।